हाम्रो सम्पूर्ण भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नबिर्सिनुहोला।
नमस्कार, आज हामी चाहिँ इष्टमित्र होटलमा छौँ र हिजो मात्रै हाम्रो साउदी अरबको जेलबाट मुक्त भएर नेपालमा आउनुभएको छ र दिल बहादुर बचाउ अभियानमा हामी सबै लागेका थियौँ र हाम्रो जुन अभियान थियो छोटो समयमा सफल भयो र एक प्रकारले दोस्रो जीवन प्राप्त गरेको हाम्रो रोल्पाको होनहार युवा आज हाम्रो सामु आइपुग्दा चाहिँ हामीलाई असाध्यै धेरै खुसी लागेको छ। हाम्रो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज का चाहिँ हाम्रो महासचिवज्यू लेखप्रसाद रोका, त्यसै गरेर हाम्रो रोल्पा कलाकार समाजका हाम्रो उपाध्यक्ष आदरणीय उदिराम खड्काज्यू, त्यसै गरेर म अध्यक्ष हुँ। त्यसै गरेर हाम्रो
संस्थाका
अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका केन्द्रीय सदस्य साउदीका सल्लाहकार पनि हुनुहुन्छ र हिजै मात्रै आउनुभएको छ उहाँलाई नै भेट्नको लागि साउदीबाट नै।
सदस्य र साउदी सल्लाहकार
नाम चाहिँ हाम्रो लेखप्रसादजी एकचोटि, हजुर हाम्रो तिलकजी र सम्पूर्ण यति धेरै योगदान छ कि अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको।
तिलकराज जीएम।
म अस्ति मात्रै जापानमा गएको थिएँ र हाम्रो सन्दीपजीलाई म सम्झिन चाहन्छु, त्यहाँ कमल बाठाजीलाई सम्झिन चाहन्छु, व्यञ्जन बुढाजीलाई सम्झिन चाहन्छु र अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका सम्पूर्ण 12वटा देशमा बसिएको छ यो सञ्जाल र यति छोटो समयमा असाध्यै ठुलो अमाउन्ट चाहिँ उठाएर पठाउनु भएको थियो। त्यसको प्रत्यक्ष हामी वितरण गर्ने बेला थियौँ। लगभग लगभग 15 लाख रुपियाँ चाहिँ दिलबहादुरको लागि उहाँहरूले छोटो समयमा सङ्कलन गरेर ल्याउनु भएको थियो र आज पनि स्वागत गर्नको लागि त्यति टाढाबाट आउनुभएको छ र म पनि एकदम हतारमा छु। एकैछिनपछि यो उपत्यकाबाट बाहिर मेरो 7:30 बजेको फ्लाइट छ र एकदम छोटो समयमा तर पनि हाम्रो दिलबहादुरलाई देख्न पाउँदाखेरि यो हँसिलो अनुहार, यो परिवार होइन सँगै चाहिँ देख्न पाउँदाखेरि असाध्यै खुसी छौँ हामी र सधैँभरि म चाहिँ शुभकामना दिन्छु। नारी मनिका जस्तो हुनुपर्छ। कतिपय नारीहरू कस्तो हुनुहुन्छ भने बाहिर श्रीमानले दुःख गर्ने, कमाउने, पठाउने, तर स्वदेशमा रमाउने र त्यसको पनि चाहिँ गलत फाइदा उठाउने त्यस्ता नारीहरू पनि हाम्रो समाजमा व्याप्त हुनुहुन्छ र उहाँहरूलाई पनि एउटा थ्रेट हो यो चाहिँ। एउटा नारी जसले चाहिँ सानो बच्चालाई बोकेर कहिले काठमाडौँ धाउनुभयो, कहिले यति दुःख पाउनुभयो कुरै नगरौँ, र मिडिया सामु आउनुभयो, हामी सामु आउनुभयो र हामी सबैको पहलमा आज एउटा राम्रो हाम्रो पुरुष यहाँ आउनुभएको छ। यो एउटा नारीले गर्ने जुन ठुलो एउटा कर्तव्य हो त्यसभित्र चाहिँ मनिका एकदम धेरै उदाहरणीय रूपमा चाहिँ प्रस्तुत हुनुभएको छ। यसका लागि उहाँलाई पनि बधाई छ। यो जीवन हजुरहरूको जुन छ बाँकी यो असाध्यै सुन्दर प्रकारले व्यतीत होस् हाम्रो शुभकामना छ भन्दै अब चाहिँ हामी रोल्पा कलाकार समाजका हाम्रो तुलसा घरती त्यसै गरेर हामी आएका छौँ र हाम्रो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजबाट पनि आउनुभएको छ। हामी छोटो र हाम्रो लेखबेसीका भाका हेर्ने सबैलाई पनि मेरो नमस्कार छ। हाम्रो बलबिट चलाउने राम्रा पत्रकार, युवा पत्रकारले मजाले खिचेर हजुरहरूसँग पुर्याउनु भएको छ, एकदम धन्यवाद छ। अब चाहिँ सुरुवात गरिहालौँ, हामीसँग समय त्यति छैन, उहाँहरूसँग पनि त्यति छैन। फेरि एकछिनपछि अरू अरू ठाउँमा थुप्रै ठाउँमा चाहिँ ल बधाई छ दिल हजुरलाई चाहिँ एकदम मृत्यु जितेर आउनुभएको हो होइन, धेरै स्वागत छ हजुरलाई एकदम। ल
धन्यवाद, तपाईँलाई स्वागत छ नेपालमा, साथै रोल्पामा पनि। यस्ता यस्ता युवाले फेरि पनि दुःख नपाउन्, नेपाली समाज नेपालीहरूलाई फसाउने काम नहोस् र यहाँ आउनुभयो, यहाँलाई विशेष धन्यवाद, स्वागत है त।
हो नि
ल
हामीले
म त खाता दुईजनालाई दिइरहेको छु, एउटै खाता
दुईजना,
म त दुईजनालाई दिइरहेको छु।
दुईटालाई एकैचोटि।
पुनः अर्कोचोटि विवाह हो फेरि।
फेरि
उहाँलाई पनि लगाइदिनु पो टिका, मैयालाई पनि।
लगाइदिउँ लगाइदिउँ।
म चाहिँ भाग्यमानी नै ठाउँछु। मैले चाहिँ सोचेको थिएन कि भेटौँला भन्ने कुरा क्या।
हो त, हो त,
हिजो आएर चाहिँ भेट्न
एउटा अवसर हो, संजोग हो।
दुईजना
संजोगमा भेटाउन पाएँ।
अनि हाम्रो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजका महासचिव हजुर लेखप्रसादजी केही भन्नु छ भने हजुरले भन्नुहोला, धेरै नै खट्नु भएको छ।
बहिनी टिका लगाइदिनु, टिका लगाइदिनु, होइन टिका लगाइदिनु।
यो जुन एउटा राजदूतबाट पत्र आउट भएपछि मिडियाहरूमा जुन न्युज आयो, न्युज आएपछि हामीले अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजले दर्ता पनि गरेका थिएनौँ। हामी छलफल प्रक्रिया थियो, हामी विभिन्न देशमा समिति बनाउँदै थियौँ, लुज समिति, र दर्ता गरेका थिएनौँ। र जब यो दिल बहादुर घरती चाहिँ साउदीको जेलमा हुनुहुन्छ, उहाँलाई चाहिँ 65 लाख बुलेट मनी बिहे बाबत मात्रै नेपाल आउने, नत्र चाहिँ अब के हुन्छ के हुन्छ भन्ने अवस्थाको जुन हामीले जानकारी पाएपछि हामी तत्काल यो हाम्रो संस्थाको एउटा अग्नि परीक्षा पनि हो, किनकि हामी स्टार्टिङ बेला यो आयो, यो हाम्रो जिम्मेवार हो, एउटा रोल्पाली हुनुको नाताले रोल्पालीले हेर्नुपर्ने जिम्मेवार हो, वहन गर्ने जिम्मेवार हो भन्ने कुराले मनमा लिँदै आपतकालीन मिटिङ बसेर हामीले चाहिँ तत्काल संस्था दर्ता र अभियानलाई तुरन्त प्रत्येक देशको कमिटीले चाहिँ हामीले ल तपाईँहरू त्यहाँ अभियान सञ्चालन गर्नुहोस् भनेर जापानमा तुरन्त सन्दीपजीले नेपाल झिकाएर हामी संस्था दर्ता जिल्लातिर लाग्यौँ। सायद एक दुई दिनको अघि पछि हो कि सँगैसँगै हामी मनिका दिदी हामी गयौँ, त्यहाँ पनि हामीले अभियान चलाउनु त्यहीँबाट अपिल गऱ्यौँ। अभियान चल्दै गयो, हाम्रो संस्था दर्ता हुँदै गऱ्यो। हाम्रो संस्था दर्ता भइसक्दा तपाईँको जेठ 21 गते नै हामीले 15 लाखको चाहिँ जिम्मा लिइसकेका थियौँ र त्योभन्दा बढी नै उठायौँ हामीले। 21 लाख जति उठायौँ र बाँकी चाहिँ हामीले एउटा यस्तै हाम्रो दिलबहादुरजी जस्तै समस्यामा भएका अनि यस्तो तपाईँको बाढी पहिरो लगायतको विभिन्न किसिमका यो प्राकृतिक प्रकोप तथा विभिन्न किसिमका समस्या परेकाहरू सहयोग गर्ने भनेर हामीले एउटा मानव उद्धार तथा समाज कल्याण कार्य कोष भनेर एउटा इन्द्रेणी कार्यक्रमबाटै घोषणा गरेर एउटा कोष पनि स्थापना गरेका छौँ। त्यो कोष बनाउनमा पनि मैले यो उहाँकै अभियानले then दिन्छु, किनकि उहाँबाट उठेको पैसा उहाँले पुग्ने भइसकेपछि हामीले चाहिँ केही पैसा हामीले कोष पनि बनाउन पायौँ। जुन अवस्थामा आज हामीले यो जोडिने मिलन देखेका छौँ, यो एकदम हर्षित छु।
एकदम।
र यस अभियानमा जुट्नुहुने सम्पूर्ण रोल्पाली, त्यसमाथि पनि त्यसमा सहयोग दिनुहुने त्यो नेपालीहरूलाई देश विदेश सबैलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु।
हो, एकदम
र यो अभियानमा जसरी एउटा रोल्पा जस्तो ठाउँको छोरी मान्छे यसरी खट्नुभयो रात दिन भनेर विशेष धन्यवाद त उहाँलाई दिन्छु।
एकदम।
उहाँले यो मुद्दाले नउठाएको भए चाहिँ सायद यति छिटो हुन्थ्यो हुँदैन कि त।
एकदम। त्यो त हामीसँग आइपुगेको थियो एकदम।
त्यसैले चाहिँ मनिका सबभन्दा बढी धन्यवाद मनिका दिदीलाई।
मनिकालाई thank you.
र त्यसपछि चाहिँ उहाँको जुन आँसुमा उहाँको अभियानमा साथ दिने तमाम नेपाली मनहरूलाई धन्यवाद दिन चाहन्छु।
सबै सबै एकदम। र सँगसँगै अब हामी सँगै छौँ, यो राम्रो जोडी हाम्रो जोडी होइन। सानो केही कुरा चाहिँ म दिलबहादुरको एउटा मुखारविन्दबाट चाहिँ सुन्न चाहन्छौँ हामी। छोटो छोटकरीमा मात्रै, हामीसँग धेरै समय पनि छैन र उहाँसँग पनि छैन, मैले अगाडि भनिरहेको छु। थुप्रैजना भेट्न एकदम लर्को छ यहाँ होइन।
पक्कै पनि।
त्यसैले म छोटो कुरा चाहिँ हाम्रो लेकबेसीका भाकाहरू, यो राप्ती मिडिया हो, केही कुरा भन्नको लागि म दिलबहादुर।
सर्वप्रथम त अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजका होल युनिटलाई मेरो तर्फ नमस्ते गर्न चाहन्छु हृदयदेखि नै। साँच्चीकै नै आज मलाई खुसी पनि छु, मैले हिजोदेखि नै भनिरहेको छु, दुःखी पनि छु त्यत्तिकै। मैले त मेरो भाग्यले, मेरै भाग्यले जस दुःख त पाएँ पाएँ, जस मेरै कारणले पनि तपाईँहरू सबैले देश विदेश तथामा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनी सबैले दुःख पाउनुभयो। त्यसको लागि मैले पीडितले के नै दिन सक्छु र यही दुई वचन बाहेक। त्यसैले अब के अरे उहाँ हाम्रो राधिका सिस्टर हुनुहुन्छ, यता सरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि ज्याहोस् खटेरै ज्याहोस् आफ्नो कामका व्यस्त बावजुद पनि ज्याहोस् अभियानलाई निरन्तरता दिएर ज्याहोस् मलाई नयाँ जीवन दिलाउनु भयो। सब तपाईँहरू सबै नेपालीहरूले त्यसको लागि म हृदयदेखि नै धन्यवाद आभार व्यक्त गर्न चाहन्छु।
अनि हाम्रो मनिकालाई पनि आज हिजोका दिन मैले रुँदाखेरि समाउने एकदम त्यतिखेर समाएर सान्त्वना दिनु परेको थियो। त्यस पछाडिको सेकेन्ड टाइममा चाहिँ उहाँ अँगालोमा हालेर एकदम खुसियाली हामी बाँडेका थियौँ र आज हामी सँगै छौँ। सानो थोरै चाहिँ एकदम।
धन्यवाद दिदी। सर्वप्रथम लेक बेसीको भाका अनलाइन मिडियालाई पनि धेरै धेरै धन्यवाद। साथै रोल्पा कलाकार समाज परिवार र अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज परिवारलाई पनि धेरै धेरै धन्यवाद। म के भन्न चाहन्छु भने त्यो विगतको दिन अनि अहिलेको दिनलाई सम्झिँदा मैले के अनुभूति गरिराखेको छु भने विगतको दिनमा मैले जति दुःख पाएँ, मेरो दुःखमा जति साथ दिनुभयो, होस्टेमा हैसे हातमा हात काठमा काठ मिलाइदिनु भयो, त्यसको प्रतिफल मैले आज दोस्रो बिहे भनौँ कि नयाँ जीवन गरेको अनुभूति गरिरहेको छु कि यो नयाँ जीवन दिन सहयोग गर्नुहुने अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज, रोल्पाली कलाकार समाज अनि दूतावास साउदी अनि विदेशमा रहनुहुने विभिन्न सङ्घ संस्था, मगर सङ्घ साउदी, मगर सङ्घ मलेसिया, मगर सङ्घ कोरिया, इजरायल र राप्ती समाज युके, राप्ती समाज कोरिया, रोल्पा होइसेल, अनेमसङ्घ क्रान्तिकारी रोल्पा, रोल्पा नगरपालिका, सम्पूर्ण सहयोगीदाता सहयोगी सङ्घ संस्थाहरूलाई मैले अब हृदयदेखि धन्यवाद नमन गर्न चाहन्छु र नमस्ते गर्न चाहन्छु।
युके।
बाँकी अबका दिनहरू पनि अब यसरी नै सुखमय होइन, गिटी कुटेर भए पनि अब हाँसी खुसी नै बिताउला भन्ने अपेक्षा गर्दछु।
सुखमय बितोस्। एकदम एकदम एकदम।
यो तपाईँलाई यो खुसी फर्किन्छ जस्तो लाग्थ्यो योभन्दा पहिला?
सबैलाई धन्यवाद। मलाई सायद लाग्थेन। मैले विगतको दिनमा पनि इन्द्रेणी कार्यक्रमहरूमा पनि भनेको थिएँ, मैले यो सानो बाबुलाई बोकेर यो नानीलाई घर छोडेर मुगलिन नारायणघाटको बाटो नायत यात्रा गर्दा म यो बाटोमा म एक्लै फर्किने कि मेरो श्रीमानसँग फर्किने कि, मैले सायद म सँगै फर्किन्छु होला जस्तो लाग्दैन कि पैसा 8-10 लाख उठ्दासम्म पनि मैले यो अभियान अझै 3 वर्षसम्म 5 वर्षसम्म चल्ने हो कि भन्ने लागिरहेको थियो। अब पछि अब यहाँ भाइहरूसँग तपाईँहरूसँग सहकार्य गर्दै जाँदा सम्पूर्ण सङ्घ संस्थाहरूसँग, विभिन्न ठाउँका मगर सङ्घहरू, विभिन्न ठाउँका अन्य सङ्घ संस्थाहरू, व्यक्तिगत अभियन्ता हितमान दाईहरू जस्ता होनहार व्यक्तिहरूले, बाबुलाल बुढा जस्ता व्यक्तिहरूले, अन्य मलेसियाका सुगम सुकुमारज्यूहरू जस्ता अनि कोरियाका हिक्मत सिंह दाईहरू जस्ता होनहार व्यक्तिहरूले मलाई पल पल फोन गरेर सम्झाउनुहुन्थ्यो, पल पल साथ दिइराख्नुहुन्थ्यो। सबैले मलाई दिनमा 1000 चोटि कल गर्नुहुन्थ्यो, फोन कल उस्तै मेसेन्जर कल गरेर उस्तै सान्त्वना दिने, सहयोग दिने गर्दा म एकदम पछि पछि लास्ट लास्ट एकदम लास्ट भन्दा पनि 20-22 लाख उठ्ने बेला म एकदम विश्वास जित्दै जाँदा होइन, मलाई सबैले साथ दिनुहुने रहेछ, म एकदम एक्लो छैन, म कुनै दिन म एक्लोपन महसुस गर्दैन थिएँ होइन।
सन्दीपजीले पनि भन्नुहुन्थ्यो त्यो चाहिँ सन्दीप।
अनि सन्दीप भाइले जापानबाट फोन गर्नुहुन्थ्यो होइन, दिनमा 2-3 चोटि बेलुका बिहान कल गरेर दिदी रुँदै बस्नु भएको छ कि एकचोटि हाँसेको अनुहार देखाउनुहोस् त दिदी, म बल्ल खुसी हुन्छु भन्नुभएको थियो। मैले सन्दीप भाइ, बाबुलाल दाई, सम्पूर्ण सहयोगीदाताहरूलाई एकदम धनेश दाई लगायत पुरा सबैलाई एकदम हाँसी हाँसी धन्यवाद दिन्छु, नमस्कार गर्छु।
एकदम। र हाम्रो जाँदा जाँदै हाम्रो रोल्पा कलाकार समाजका उपाध्यक्षज्यू, हाम्रा वरिष्ठ नृत्यकार हो उदयराम खड्काज्यू, उहाँको पनि सानो भनाइ, अनि हाम्रो साउदीबाट आउनुभएको छ तिलकजी, उहाँको पनि सानो भनाइसँगै हामी बिदा हुनेछौँ।
नमस्कार। अरू भन्नु केही पनि छैन। विशेष गरी यो रोल्पालीहरू, विशेष गरी नेपालीहरू सोझा साझा हामीलाई चाहिँ उता काम गर्दा गर्दै फसाउने गरिन्छ। यो एउटा हाम्रो नियति पनि हो। अब कसरी हो, हामी आफ्नो देशमा रोजगार नभएको कारणले त्यहाँ गएर यस्तो फस्न हामी बाध्य हुन्छौँ। यस्तो नहोस् आइन्दा दिनहरूमा। र विशेष गरी अब दिलबहादुरजी आफ्नो एउटा मृत्यु जितेर आउनुभएको छ, एउटा नयाँ जीवन पाउनु भएको छ। उहाँलाई र उहाँको परिवार, त्यसै साना बच्चाहरूको सुखद भविष्यको कामना गर्दछु र आउँदा दिनहरूमा हाँसी खुसी जिन्दगी बिताउनु होला र सबै सहयोग गर्ने सहयोगीदाताहरूलाई विशेष नमन गर्न चाहन्छु। धन्यवाद।
म एकदम सर्टकटमा के भन्न चाहन्छु भने म पनि एउटा परदेशी हो। परदेश भूमिमा चाहिँ अब दुःख कष्ट गरेर भगेर आएको हो र सम्पूर्ण अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाज लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र विदेशमा रहने सम्पूर्ण दाजुभाइहरूले चाहिँ एकदम छोटो समयमा अब हातमा हातमा गरेर मनहरू मिलेर छोटो समयमा यहाँ लिएर आज चाहिँ भेट्न पाउँदा एकदम खुसी छु र आगामी दिनहरू चाहिँ सधैँ खुसीको साथ अगाडि बढोस्, उहाँहरूलाई शुभकामना दिन चाहन्छु।
धन्यवाद।